शुक्रबार राजधानीमा दिनभर परेको अविरल वर्षासँगै धोबी खोला उर्लिएको छ। खोला किनार आसपासका क्षेत्र जोखिममा परेपछि अनामनगर करिडोर हुँदै सवारी आवागमन प्रभावित बनेको थियो। साथै सुरक्षाकर्मी परिचालन गरेर सर्वसाधारणलाई खोला आसपास नजान होसियार गराइएको थियो। वर्षेनी बाढी, डुबान र अवरोधको सामना गर्दै आएको काठमाडौँ अझै पनि जोखिम व्यवस्थापनमा कमजोर देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल मुलुकभर मनसुनी प्रणाली सक्रिय छ। विभागले आगामी दिनहरूमा पनि विशेष गरी पूर्वी र मध्य नेपालमा भारी वर्षाको सम्भावना औल्याएको छ। त्यसैले पानीको बहाव बढ्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
त्यही अनुसार चाहिँ बागमतीमा चाहिँ जल सतह चाहिँ बढ्ने, तर खतरा अथवा त्यस्तो अलर्टै जारी गर्नुपर्नेमा चाहिँ छैन, तर सावधानी चाहिँ सतर्कता चाहिँ अपनाउनु पर्ने देखिन्छ। त्यसै गरी अब नारायणी बेसिन तथा नारायणीका सहायक नदीहरूमा चाहिँ जलसतह चाहिँ उल्लेख्य रूपमा चाहिँ बढ्ने देखिन्छ।
विभागका अनुसार हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही भूभागमा भारी वर्षाको सम्भावना कायमै छ। उच्च पहाडी र हिमाली क्षेत्रमा समेत हल्का वर्षा वा हिमपातको अवस्था देखिएको छ। गत असोजमा राजधानीमा आएको बाढीले लाखौं नागरिक प्रभावित पारेको थियो, तर त्यो क्षति अझै ताजै हुँदाहुँदै पनि यसपटक पनि राज्यको पूर्व तयारी असमान रूपमा कमजोर देखिएको छ।
उद्धार र खोज अथवा राहत व्यवस्थापनका लागि सामग्रीहरूको अथवा चाहिँ साधन स्रोतको पनि कमी भएको चाहिँ स्थिति छ र त्यसलाई पनि तपाईँको पूर्ति गर्नको लागि हामीले चाहिँ स्थानीय के अरे तपाईँको जिल्ला 77 जिल्ला, 7 प्रदेश, हाम्रो विपद व्यवस्थापन कोष, त्यस्तै गरेर त हाम्रो प्रधानमन्त्री दैवी उद्धार कोष लगायतमा भएको चाहिँ हाम्रो कोषको विवरण पनि हामीले तयार पारेका छौँ र हामीले न्यूनतम मौज्दात सबै निकायले चाहिँ कायम राख्नुपर्छ ताकि इमर्जेन्सी अवस्थामा हामी चाहिँ त्यो परिचालन गर्न सकौँ भन्ने किसिमले हामीले त्यही प्रकारको व्यवस्थापन गरिसकेका छौँ र यो पालि चाहिँ हामीले चाहिँ अधिकतम प्रयास गरेर यो मनसुनजन्य विपदको कारणबाट हुने धनजनको क्षतिको अवस्थालाई हामी कमभन्दा कम हुने स्थिति सिर्जना गर्नेछौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस वर्षको मनसुनबाट देशभर करिब 20 लाख नागरिक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित हुने अनुमान गरिएको छ। तर यथार्थमा पूर्वतयारीको अवस्था हेर्दा उच्च जोखिमको सङ्केत मिलेको जानकारहरूको मत छ। गत वर्ष मात्र मनसुन अवधिमा 2000 भन्दा बढी विपदका घटनाहरू भए, जसमा 430 जनाले ज्यान गुमाए। तर यति धेरै अनुभव सङ्कलन हुँदाहुँदै पनि यस वर्षको पूर्व तयारी समान रूपमा बलियो छैन। राजधानीका खोला किनार अझै पनि कमजोर संरचनाले ढाकिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।